झिसमिसे किरणसँगै हाम्रो यात्रा आज उत्प्रेरणाका लागि टिकापुर प्रस्थान हुँदैछ। यतिखेर हामी लम्कीदेखि टिकापुरको यात्रामा छौँ र टिकापुरको खडक चोकमा हामी पुगिसकेका छौँ। टिकापुर नगरपालिकाको खडक चोकको यो दृश्य हो भने हामी टिकापुर नगरपालिकाको यतिखेर सिटी हलमा प्रवेश गर्दैछौँ। यो सिटी हल हो र यहाँ आजको आयोजक अध्यक्षज्यूसँग हाम्रो भेट भयो र विभिन्न विद्यार्थीहरूसँग हाम्रो मिलन भयो र यतिखेर हामी अतिथिसँग पनि सद्भाव जोड्यौँ र थुप्रै विद्यार्थी टिकापुर नगरपालिकामा रहेका कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूलाई आज उत्प्रेरणाका लागि सुदूरपश्चिम आविष्कार केन्द्रले आयोजना गरेको कार्यक्रममा नारायण नेपाली भाइ हाम्रो सेवक पनि सहभागिता सँगै हुनुहुन्छ र हामी सिटी हलमा प्रवेश गर्दैछौँ। यो भव्य कार्यक्रममा आज हामी उत्प्रेरणा हामी लगायत विभिन्न व्यक्तित्व यहाँ उपस्थित हुनुहुन्छ। यो भरिभराउ यो सिटी हलमा कक्षा 12 का विद्यार्थीलाई आज हामी केही आफूले जानेका आफूले भोगेका उत्प्रेरणा कुराहरू हामी यहाँ पस्किनेछौँ र अन्यका कुरा पनि सुन्नेछौँ र विद्यार्थीहरूका भावना पनि हामी जोड्नेछौँ र आजको सुन्दर कार्यक्रम तपाईँहरूले पनि अन्तिमसम्म हेरिदिनुहोला। यो कार्यक्रम साँच्चै आफैमा पनि उत्प्रेरणा जगाउनेछ। युवाले आयोजना गरेका यो कार्यक्रममा हामीलाई पनि अतिथि बोलाई र आज हामीलाई पनि यो युवा माझ आफूले जानेका भोगेका र समाजमा भएका विभिन्न कुराहरूलाई उहाँहरू समक्ष पोख्ने अवसर प्रदान गर्नुभयो। यसको लागि हामी यहाँहरूप्रति आयोजकप्रति धन्यवाद दिन चाहन्छौँ।
खेल हो, कोसँग भेट हुन्छ, त्यही भएर समय एकदम बलवान छ। त्यस स्माइल गर्नु मिल्छ, तर एउटा कुरा याद गर्नुहोस्, धेरै मान्छेले ध्यान गरिराख्दा
क्यारियर फेस्ट 2081 कार्यक्रमका अध्यक्ष महोदय र यस कार्यक्रमका सम्पूर्ण अतिथि महानुभावहरू, पत्रकार महोदय र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा आफ्नो भविष्य निर्माणमा यहाँहरू मोटिभेसन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा आज हामी टिकापुरको एउटा प्राङ्गणमा अथवा टिकापुरको सिटी हलमा, टिकापुरको मुटुमा आज हाम्रा भविष्यप्रति चिन्ता र गहन गर्दै यो कार्यक्रम आयोजना गर्नुहुने यस कार्यक्रम आयोजकलाई टिकापुर नगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
उहाँहरूको लागि जोरदार तालीले स्टेजमा आदरणीय बलबाबुज्यू, अबको सेसन हजुरको।
टिकापुर नगरपालिकाका मेयर साहब र यस कार्यक्रममा मोटिभेसन दिन आउनुभएका ध्यान गुरु र डाक्टर साहब, अतिथि गुरु, सम्पूर्ण विद्यार्थीहरूमा मेरो न्यानो माया छ। सर, डाक्टर साहब, आज जापान कसले बनाइदियो? नेपालीले गएर बनायो त? अमेरिकामा हामी नेपाली गएर अमेरिका बनाइदिया हो त? चाइनामा नेपाली गएर चाइना बनाइदिया हो त? हामी त त्यहाँ सेवा अथवा काम गर्न, हाम्रो रोटी रोजी गर्न जाने हो। त्यो देशको युवाहरूले बनाए, त्यो देशको नेताले बनाए, त्यो देशको समाजसेवीले, बुद्धिजीवीले त्यो देश बनाए। तर हामी हाम्रो शक्तिलाई चाहिँ हामी डाइभर्ट गरेर विदेश जाँदैछौँ, तर देश खोक्रो हुँदैछ। अनि नेपाल कसरी बन्छ? अनि हाम्रा वृद्ध बुवा आमा, बाजे बाजे मात्रै भएर देश बन्छ त बन्दैन। यो युवा शक्ति जहाँ गए पनि पढ्नु होला, लेख्नु होला, त्यहीँ घर पनि बनाउनु होला, धेरै कमाउनु होला, तर अन्तिम समय आज 12 कक्षासम्म पढाइदिने आमा बुवालाई सेवा गर्न तपाईँ घर फर्किनु होला, नेपालमै फर्किनु होला। क्लाससम्म पढाउन यो नानीले लागेको, बाबुले लागेको सुटेट बुटेटसम्म पुगाउन आमा बुवाको ठुलो इन्भेस्ट छ। त्यसैले यसको ऋण तिर्न नेपाल फर्किनुपर्छ। आफ्नो आमा बुवा जसरी हामी बच्चा भयौँ, सानो बच्चामा रुयौँ करायौँ, अनि हाम्रो आमा बुवा पनि त्यही हुने हो। त्यसैले आमा बुवाको दिशा पिसाब सोर्न फेरि नेपालमा हामीले फर्किनै पर्छ भन्ने मेरो चाहिँ उद्देश्य छ है। त्यसैले ताली कसरी बज्छ भनेर सुन्नुहोस् है।
अनुहारमा हुनुहुन्छ होला। हजुरको आमालाई पनि मैले सम्झेँ, मैले हजुरको आमालाई त देख्न सक्दिनँ, हजुरको बाबालाई पनि देख्न सक्दिनँ, तर यति राम्रो छोराहरू, यति ज्ञान दिने, धेरै बिरामीलाई हेरिदिने, तपाईँहरूलाई जन्म दिने बाबा कति ज्ञानी हुनुहुन्छ होला है। आज साँच्चै हजुरको दर्शन पाउँदा मैले हजुरहरूको बाबा मम्मी भेटाए जस्तो लागेको छ। अनि यहाँ गुरुहरूको
सानो हजुरलाई पनि, किनभने अब हजुरले यति राम्रो काम र यो अवधारणाहरू जो हामीलाई देखाउनु भयो होइन, र जस्तो हामीलाई भनिराख्नु भएको छ हजुरको आमा उहाँलाई साह्रै हामी त झन् म चाहिँ साष्टाङ्ग दण्डवतै गरेर।
यतिखेर म तपाईँलाई क्यारियरको बारेमा थोरै ज्ञान दिँदैछु। अन्तरात्मा अनि मनन अनि चिन्तन गर्दै ध्यानमा बसेर आफ्नो आमा बाबालाई र आफ्नो गुरुलाई सम्झिँदै, आफू पढाइरहेको विद्यालयलाई सम्झिँदै सबै जिरोबाट सोच्नुहोस्, फ्ल्यासब्याकमा जानुहोस्। तपाईँ जन्मिनुभयो, गर्भाशयबाट बाहिर आउनुभयो, त्यहाँदेखि गर्भबाटदेखि अहिले 12 कक्षासम्म तपाईँको आमाले जुन सङ्घर्ष तपस्या, तपाईँको बाबाले जुन सङ्घर्ष तपस्या कर्म गर्नुभयो नि, गुरुले तपाईँ नर्सरी क्लासदेखि शिशु क्लासदेखि पढ्दै जाँदा गुरुआमाले तपाईँको सिकान आछी पुछ्नुभयो, यहाँसम्म तपाईँ पढ्नुभयो। सोच्नुहोस्, आज यहाँसम्म पुग्दा तपाईँले जति क्रियाकलाप जीवनमा गर्नुभयो नि, तपाईँ एकचोटि आफ्नो फ्ल्यासब्याकमा गएर सम्झिनुहोस् कि आफूलाई जन्म दिने माता पिता अनि ज्ञान दिने गुरुको कत्रो ठुलो भूमिका छ। हो, उहाँहरूले कम खाएर गम खाएर आफ्ना इच्छा आकाङ्क्षाहरू मार्दै आज हामीलाई क्यारियरको फेजमा पुगाउनु भएको छ। अब सोच्ने पालो तपाईँको छ। तपाईँ बन्ने कि बिग्रिने तपाईँको हातमा छ अनि तपाईँले निर्णय लिने तपाईँको हातमा छ। बाबा आमा त लगानी लगाइदिन्छन्, गुरुले पढाइदिन्छन्। 12 पछि फर्दर तपाईँको पढाइ या तपाईँ विदेश जाने या वैदेशिक रोजगारमा जाने, विदेशमा पढ्न जाने अथवा नसक्ने आमा बुवाले गाउँघरमै केही विषय लिएर पढ्ने धोको छ। नआत्तिनुहोस्, जहाँ गए पनि, जहाँ पढे पनि, जे गरे पनि आमा र बाबाको शिर कहिल्यै नझुकाउनुहोला अनि देशको शिर कहिल्यै नझुकाउनुहोला। ठाडो स्वाभिमानसँग हिँड्न सक्ने आफ्नो आमा बाबालाई बनाइदिनु होला। मेरो बिन्ती छ तपाईँलाई, किनकि हरेक आमा र बाबाको चाहना हुन्छ मेरो सन्तति, मेरो सन्तानले राम्रो गरेको देख्न सकौँ भन्ने चाहना हुन्छ। त्यो चाहनालाई हामीले लात मार्नु हुँदैन, त्यो चाहनालाई हामीले कुल्चिनु हुँदैन। हो, जसरी आँसुका यी मोती झैँ दानाहरू खसिरहेका छन् नि, एकचोटि सोच्नुहोस्। हरेक पीडामा आमा र बाबाले आफ्ना आँसु लुकाउँदै तपाईँहरूलाई यहाँसम्म पुगाउनु भयो। ती आमा बाबालाई र आफू जन्मेको माटो, आफ्नो नगरपालिका, आफ्नो देशलाई कहिल्यै नभुल्नुहोला। मेरो यही प्रेरणा छ कि एउटा सच्चा देशभक्त नेपाली भएर आफ्नो जीवन अगाडि बढाउनुहोला। तपाईँ सबैलाई शुभकामना छ।
सामाजिक रूपमा चाहिँ जब मान्छे स्वस्थ रहन्छ तब मात्रै मान्छे व्यक्ति स्वस्थ रहन भन्न मिल्छ भन्ने कुरा छ, होइन? मेरो नाम नारायण नेपाली, घर लम्की चुवाई लम्की नै पर्यो, सहारा घरको सेवक, एउटा भोलिन्टियर रूपमा काम गरिरहेको छु अहिलेसम्म। यो भोलिन्टियर रूपमा काम गर्दै गर्दा यो हाम्रो सेवा साधनामा हामी लागिरहेका छौँ। सेवा साधनामा लागिरहँदाखेरि यो ठाउँसम्म मलाई पुग्न, मलाई त्यहाँ काम गर्न प्रेरित गर्ने धेरै मान्छेहरूको हात छ। जस्तै सरले अघि भने जस्तै समय, मन र व्यवहार। समयले मलाई दाइसँग भेटायो, मनमा पनि उहाँसँगै प्रेरित भएर साधनामा लाग्छु, सेवा गर्छु भन्ने हेतुले लागेर व्यवहारमा पनि।
आज बिहानबाट हामीहरूले धेरै राम्रा राम्रा कुराहरू सुन्यौँ। हामीहरूलाई उहाँहरूका कुरा सुनेर, रमेश सरका कुरा सुनेर, यता सहारा केन्द्रको सरको कुरा सुनेर, म engineer Bidur Dahal, principal Orchid International College Kathmandu, र यो रिसर्च एन्ड इनोभेसन सेन्टर सुदूरपश्चिमले आयोजना गरेको कार्यक्रमलाई सहयोग गर्न पाउँदा धेरै खुसी लागेको छ र यस संस्थाका अध्यक्ष दिपेन्द्र जोशीज्यू र सचिव सुरज खड्काज्यूले लगभग 1-1.5 महिना अगाडि कलेजमा आएर एउटा प्रस्ताव गर्नुभयो, सर हामीहरूले यस्तो कार्यक्रम गर्दैछौँ, विद्यार्थीहरूको माझमा जाँदैछौँ। अहिलेको जुन समस्या मेन्टल हेल्थ सम्बन्धी समस्या, एन्जाइटी, विद्यार्थीहरूमा चाहिँ डिप्रेसन, यी यावत समस्याहरूलाई चाहिँ विद्यार्थीहरूको माझमा गएर एक्सपर्टहरूलाई लगेर सकिसकेपछि हैन एकचोटि तपाईँहरूले चाहिँ मजाले एक्सप्लोर गर्नुभयो, काउन्सिलिङ गर्नुभयो, उहाँहरूसँगै पशुपतिनाथ गौशालामा छ र हामीहरूले विशेष गरी दुई किसिमका कोर्सहरू सञ्चालन गरेका छौँ। हाम्रो एक्सपर्टाइज भनेको एउटा IT, information technology. म पनि आफै पनि कम्प्युटर इन्जिनियर भएकोले गर्दाखेरि विगत 15 वर्षदेखि म त्यो संस्थालाई चाहिँ ड्राइभ गरेर आइरहेको छु र हामीले आइटीका 5वटा कोर्स त्यहाँनिर अफर गरिरहेका छौँ। जस्तो आइटीका भनेको जस्तो BSc, CSIT, BIM, BCA, BIT र अहिले भर्खर नयाँ हामीले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, ब्याचलर लेभलमा आर्टिफिसियल इन्टेलिजेन्सको कोर्स पनि हामीले स्टार्ट गरेका छौँ। त्यस्तै गरी हामीले म्यानेजमेन्टमा BBA, bachelor in business administration, BBM, BSW र मास्टर्समा एमबिए कोर्स सञ्चालन गरिरहेका छौँ। र अब म यहाँबाट परिचय गराएर चाहिँ उहाँलाई स्टेजमा अहिले म बोलाउँछु। उहाँ हाम्रो ब्याचलर इन इन्फर्मेसन म्यानेजमेन्ट बिआइएमको विद्यार्थी हुनुहुन्थ्यो। 2069मा उहाँ कलेजमा इनरोल हुनुभएको थियो। त्यहाँपछि उहाँले बिआइएम कम्प्लिट गर्नुभयो, IT course complete गर्नुभयो।
धन्यवाद। यहाँ पाल्नुभएका सम्पूर्ण विद्यार्थी, शिक्षकहरू र कार्यक्रम सञ्चालकज्यूहरूमा हार्दिक नमन छ। र म यहाँ जो मोटिभेसन प्रोग्रामहरू ल्याउनु भएको छ त्यो विद्यार्थीलाई अति नै आवश्यक छ जस्तो लाग्छ। सर्वप्रथम त अहिले पढ्दै गरेका, स्पेसली अहिले यहाँ आउनुभएका भाइ 12 कक्षाका भाइ बहिनीहरू एसएलसी पछि चाहिँ दुईवटा फ्याकल्टीमा जानुहुन्छ, साइन्स र म्यानेजमेन्ट। आफ्टर +2 उहाँहरूलाई चाहिँ एकदम डिलेमा हुन्छ कुन चाहिँ फ्याकल्टी रोजौँ भन्ने कुरा। There are lot of faculty. उहाँहरू अब अहिले हाम्रो ट्रेन्डमा चलिरहेको छ, प्रायः आइएल्स गरेर बाहिर जानुहुन्छ अथवा अरू कन्ट्रीहरू जानुहुन्छ। तर यदि नेपालमै बस्नुहुन्छ भनेपछि अब एज अ म IT person भए हुन जरुरी छ मलाई लाग्छ चाहिँ। उहाँको चाहिँ इच्छा चाहिँ के छ पहिला सुरु चाहिँ, र इच्छा अनुसारै पढ्दाखेरि अरू कसैको कर दबाबले पढ्दाखेरि त्यति रिजल्ट नआउला। यदि रिजल्ट आए पनि उहाँले त्यति।
सबै समस्याहरू जब उसले म्यानेज गर्न सक्छ दैनिक रूपमा आइपर्ने समस्याहरूलाई, त्यसले चाहिँ एउटा राम्रो मानसिक स्वास्थ्य रहेको भन्ने कुरा चाहिँ सङ्केत दिन्छ व्यक्तिमा चाहिँ। ओके, कनेक्ट विथ अदर्स। हामी सामाजिक प्राणी हौँ। हामीले चाहिँ समाजमा आफ्नो समस्या समाधानहरू गर्ने अथवा छटपटी घबराहटहरू भइराख्ने छ भने चाहिँ हामीले नजिकको कुनै पनि मनोचिकित्सक अथवा मनोपरामर्शकर्तासँग भेट्न सक्छौँ र आवश्यकता अनुसारको औषधि तथा परामर्शको पनि सेवा लिन सक्छौँ, जुन अहिलेको समयमा एकदम आवश्यक रहेको छ।
आमन्त्रण गर्दछु। चिन्ह ग्रहण गरिदिनका निमित्त धेरै धन्यवाद विष्टजी। स्मृति मेमोरियल स्कुलका कालो पनि मायाको चिन्हकै क्रममा संयोजक सुरेश खड्का यहाँ समक्ष बिदा माग्दै कार्यक्रम समापन गरिदिनका निमित्त यस कार्यक्रमका सभाध्यक्ष अनुसन्धान आविष्कार केन्द्र सुदूरपश्चिमका अध्यक्ष आदरणीय दिपेन्द्र जोशीलाई हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।
सञ्चालकज्यू, बोरिङ त भइरहेको छैन? ल, अब मेरो मन्तव्य चाहिँ लास्ट मन्तव्य हो, त्यसपछि तपाईँहरू मजाले जान सक्नुहुन्छ। Research and innovation centre Sudurpashchim, residential graduate school, Tikapur नगरपालिका, अर्किड इन्टरनेसनल कलेज र Nisarga hospital and research centre प्रणालीको संयुक्त आयोजनामा आज लगभग हामी समापनको अन्त्यतिर छौँ। करियर फेस्ट 2081 गर्दै गर्दा हामीले आज टिकापुरमा हाम्रो चौथो संस्करण पनि हामी समापन गर्न पुगेका छौँ र यो हामीलाई करियर फेस्ट इभेन्ट गर्दै गर्दा सहयोग गर्नुहुने सहारा घरका बलबहादुर विष्टज्यू, यसै गरी आज हाम्रो सेसनमा विभिन्न विद्यालयहरूबाट विद्यार्थीहरू ल्याएर विद्यार्थीहरूलाई एउटा मेन्टल हेल्थ सम्बन्धी एउटा अलिकति जीवनमा सफलता कसरी पाउने भन्ने तरिकाको जुन यो सेसन सुनाइदिनु भयो, बुझाइदिनु भयो, म विभिन्न स्कुलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सँगसँगै उहाँका प्रतिनिधिज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।